यो मेन बजार जस्तै थियो नर्मल्ली, यहाँबाट यो बिचबाट बाटो थियो, अनि यतापट्टि बजार थियो, यतापट्टि बजार थियो। यसलाई चाहिँ ढुङ्गे बजार भन्थ्यो होइन। एउटा चाहिँ वान अफ the हुन्छ नि राम्रो बजार नुवाकोटको, एकदम रसुवाको हाइवे।
यही तेरुङ जाने बाटो यही हो।
योलाई चाहिँ यताबाट रसुवा जोडिन्थ्यो, अनि यताबाट त्रिशुली बजार भनेर हाम्रो नर्मल्ली यहाँ बजार थियो। यहाँ एउटा हाइड्रो पावर पनि थियो, त्यो हाइड्रो पनि छैन। यो त बाटै हो कि अब यो सम्मै हो।
नुवाकोटको सबभन्दा ठुलो बजार यो, पुरानो बजार।
हाइड्रो पावर पनि गयो, पुल पनि गयो, सोलर केही छैन खोलाको।
हाइड्रो पावर गइसक्यो हाम्रो यहाँ, केही पनि पुल पनि छैन, हाइड्रो पावर पनि छैन, सोलर थियो उता यता तल हाम्रो, त्यो पनि छैन। यो बजार हो, यो बजार भनेर अब कसैले पत्याउन सक्ने बजारै छैन कि।
कृषि विकास ब्याङ्क यही हो, अब हेर्नु उता जोन हो।
यो यहीँ ब्याङ्क थियो, कृषि विकास ब्याङ्क थियो।
के 9 बजीसम्म केही पनि छैन।
अब यहाँ बाल केन्द्र खोल्न गएको थियो, बाल केन्द्रै छैन।
बिहानसम्म नर्मल्ली बिहान 9 बजेसम्म बाटो हो के।
म 9 बजे स्कुल पुर्याउन आएको यो बाटो, स्कुल बच्चा पुर्याउन आएको, केही पनि छैन।
9 बजीसम्म यहाँ आउट जाने, म बुढी पुराउनु गएको नि।
5 मिनट पछाडि यत्रो आयो भनेर म कुद्दै आएको म त्यसरी।
यत्रो भयो भने चाहिँ विदिन 10 मिनट चाहिँ सबै सक्यो के। फर्स्ट टाइम यो के हो, म सदमा लागेको जस्तो भइरहेको।
अहिलेसम्म देखेको छैन यो। यहाँ यति धेरै यत्रो ठुलो बजार छ नि यो, यति ठुलो बजार थियो कि यो। म 9 बजे आउँदाखेरिसम्म यति ठुलो थियो यहाँ मान्छे आउने जाने, गोसाइकुण्ड आइरहने जाने बाटो। आज एकदम ठुलो भिड थियो फेरि यहाँ।
आजै बिहानको कुरा।
एकदम ठुलो भिड थियो यहाँ 9 बजीसम्म।
यो चाहिँ रसुवा र नुवाकोटको अब मेन बजार भनौँ न, कनेक्ट गर्ने चाहिँ मेन बजार हो के।
चोक भयो कि यो सिआरवाई
अब रसुवाको मान्छेको लागि पनि एउटा ऊ भनौँ न मिडियम थियो कि।
घटना हो यो 9:30 को।
आफ्टर 9:30, 9:30 भन्दा अगाडि नर्मल लाइफ थियो कि।
नर्मल बुढीले आफ्नो
के हो यो अचम्म, हामीलाई सदमा लाग्यो कि अहिले भर्खर हेरेर त
बासम्म बच्चादेखि अहिलेसम्म यस्तो खोलै देखेको छैन।
देखाएन मैले नि हो।
त्यो यहाँ मान्छे बिहान हिँडेको थियो भनेर त सोध्नै सक्दैन यो।
यो बगर भएको ल।
कतिको क्षति भएको हुनसक्छ यहाँ? खर्बमा त खर्ब
होइन, यहाँ मान्छेको चाहिँ क्षति भयो भनेर अहिले कसैले आकलन गर्न सक्दैन, अहिले यहाँ कसैले गर्न सक्दैन।
ल कहाँ खर्बमा जान्थ्यो यो माथि माथि हिसाब गरेर
यहाँ यो खोलामा कुनै पनि एउटा पनि पुल छैन। ल
सबस्टेसन त कम ठुलो लगानीमा बनाएको
रिसेन्टली यहाँ कत्रो ठुलो पुल थियो कि हाम्रो त्रिशुली पुल भनेर बनाएको थियो।
भर्खर बनाएको, यहाँ एउटा पनि पुल छैन।
खोला पारी सर्ने पुल एउटै छैन नि यहाँ धारपुरसम्मै छैन, त्रिशुली पुल दुइटै छैन अरे।
होइन, त्रिशुलीमा कुनै पनि पुल छैन अब।
त्रिशुलीको खोला पुग्ने ठाउँ त्यही हो।
त्रिशुलीमा कुनै पुल बाँकी छैन अब।
आओ जाओ गर्ने नर्मल्ली गाडी आउने जाने पुलहरू त कुनै पनि पक्की पुल पनि छैन होला, जहाँसम्म लाग्छ कच्ची पुल पनि छैन नि।
हो त्यहाँ हेर्नु न, रेस्क्यु गरेर गएको छ अरे त्यहाँ
हामीलाई चाहिँ अब यहाँ रेस्क्यु भइरहेको रहेछ। यो चाहिँ अब बजारै नै पुरै खोला जस्तो, यो त सम्म मैदान जस्तो भएको छ, खोला आउँछ जस्तो छ अब यहाँ।
न पानी पर्या न बाढ केही छ
पानी परेको छैन कि यहाँ त, एक्कासी यस्तो भयो, त्यो सोच्नै नसकिएको हो यो त।
हेर्नु न त्यहाँ मान्छेको मानवको खुट्टा हेर्नु न, त्यहाँ यस्तो गरेर निस्किरहेको छ, हेर्नु न मान्छेको खुट्टा। ओहो, साह्रै दुःख लाग्दो दृश्य, साह्रै दुःख लाग्दो दृश्य। अब यो नेपालको आपत्ति छ, एकदम एकदम हेर्नुपर्ने भीषण बाढी। र यसपालि हेरेँ हामीले एकदम हेर्नु यहाँ पुरै टेन्सनहरू यहाँ केराको बोटहरूदेखि लिएर एकदम मानवीय क्षति भइरहेछ। यहाँ हिजो मान्छेको लास थियो अरे है,
धारमा झुन्ड्याएको थियो अरे कि एउटा आइमाईको केटीको थियो अरे भन्ने कुरो।
लासहरू छिराएको थियो है। हेर्न सक्नुहुन्छ साथीहरू तपाईँले, एकदम अब एकदम आपत र एकदम विपत्ति भएको ठाउँ अब यो पालि भदौको महिनामा हो। र अहिले हेर्नु यस्तो छ। र केही पनि म चाहिँ अब के आग्रह गर्न चाहन्छु भने अब यो खोलाको वरिपरि बस्ने मान्छेले चाहिँ एकदम सतर्क रहनु होला। र अब सबैले अब शीघ्र शीघ्र स्वास्थ्यको लागि कामना छ। जो जो अब मान्छेहरू बाँच्न सफल भएको हुनुभएछ, अब त्यसै भएर यो खोलाको किनारतिर वरिपरि नबस्नु होला। एकदम ख्याल राख्नु होला, एकदम ख्याल, बी केयरफुल। र अब यो पहलमा अब सरकारले पनि केही राहत गर्छ र तपाईँहरूले पनि एकदम सुरक्षित ठाउँमा रहनु होला। र अझै पनि चाइनाबाट अझै पनि आउने सम्भावना धेरै धेरैभन्दा धेरै छ र तपाईँहरू पनि सुरक्षित रहनु होला। हेर्नु होला पारीबाट यस्तो भइरहेछ पुरै। यो जति पनि यो यहाँसम्म जति पनि चराहरू छ यो सबै अब भत्काएर आएको छ। हेर्नु अब मानव कङ्काल त अब कति अब मानव कङ्काल त अब कति हो कति हो, मान्छे त अब झन् अब गन्तीमै छैन, मान्छे झन् अब कति मर्या मर्या त्यो त भन्ने कुराहरू यहाँ त अब छैन। अब पशु पक्षीहरू जीवीहरू त झन् कति हो कति हो। झन् अब अझै म तपाईँहरूलाई देखाइरहेको छु यता। अब हेर्नु न यहाँ मान्छेको खुट्टा हेर्नु न, हेर्नु न। अब मलाई पनि अब छुन पनि अब एकदम एउटा हुन्छ नि, अब एकदम अब पुरा अब डर लागिरहेको, डरको महसुस जस्तो फिल भइरहेको छ एकदम। अब हुन्छ नि अब पुरा अब सिरिङ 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 भइरहेको छ। अब हेर्न खोला झन् यस्तो गरेर आइरहेको छ। यो खोला टक्क लाएर यतापट्टि यो पछाडिको एरियामा चाहिँ घुमाएको छ। हेर्नु न खोला कस्तो छ, एकदम तुफान छ, हेर्नु न, एकदम ख्याल राख्नु होला एकदम। अब यो चाहिँ के होला हेर्नु न मान्छेको अब हेर्नु न कङ्कालहरू यस्तो गरेर बसिरहेको छ। एकदम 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 केयरफुल रहनु होला। अब हिजो त यहाँ मान्छेहरू अब टन्नै अब थुप्रिरहेछ भन्थ्यो, मान्छेहरू टन्नै मरिरहेछ भन्थ्यो अब हिजो। अब आज सबहरू छैन, तर पनि एकदम तरिकाले रहनु होला। हेर्नु यस्तो भीषण, यस्तो भीषण छ हेर्नु खोला, यस्तो भीषण। म तपाईँहरूले यही घटनाहरू अब देखाइरहन्छु। अब अझै हामी अझै अगाडिको बारेमा अझै तपाईँले कस्तो के छ।
घटना छ नि, यसलाई सामूहिक बलात्कारको रूपमा लिन सकिन्छ कि सकिन्न? र सामूहिक बलात्कार हो भनेदेखि एउटा 3 वर्षीय बच्चालाई सामूहिक बलात्कार गरिन्छ भने त्यस्तालाई सजाय के हुनुपर्ने? तपाईँ
त्यस्तालाई सजाय त के गर्नुपर्छ भन्दाखेरि सबभन्दा पहिला चाहिँ सार्वजनिकमा लिङ्ग छेदन गर्नुपर्छ। लिङ्ग छेदन गरेपछि के गर्नुपर्छ भन्दा सिधै कन्चटमा चाहिँ गोली हानेर उडाइदिनुपर्छ। ट्याङ्की ट्याङ्क बुल बनाएर निधारमा चाहिँ गोली हानेर त्यहीँ ढालिदिनुपर्छ। यही हो कानुनहरू। यसलाई अब त्योहरूलाई चाहिँ अब संविधान संशोधन गरेर बलात्कारी र भ्रष्टाचारीलाई कानुनी कारवाही गर्न सक्दैन भने इन्काउन्टर ठोक, पुलिस उडाइदिन्छ। हामी भए त यिनी के को चाहिँ अनुसन्धान किन पक्राउ, किन यो भात खुवाई चाहिँ लुवाइयो, म्याद थप दुनियाँ नाटक होइन, on the spot death penalty ठोकिदियो, काम खतम। यस्ता अपराधी चाहिँ 10जना मऱ्यो भने के भन्दा लाखौँ लाखौँजना सुरक्षित हुन्छ। यसको विकल्पै भनेको ठोक्ने हो, उडाइदिने हो। त्यसलाई पहिला के हो तिनको लिङ्ग छेदन गर्ने, त्यसपछि चाहिँ होइन भनौँ पेस्तोलले चाहिँ गोली चाहिँ बुलमा ताकेर ट्याङ्की ट्याङ्क पारिदिने, त्यही हो कानुन, विकल्पै छैन।
दोस्रो विकल्प छैन।
यस्ता लोते कानुनबाट देश बन्छ भने यो कानुन, यो संविधान, यो त नेतामुखी हो, यो त केही पनि छैन, केही हुनेवाला पनि छैन, विरोध बाहेक केही पनि छैन। के विकास भयो, के उन्नति भयो, के लसार बाटो लायो, what is the change, के डेभलप भयो, ताइन तुई जति जोगी आए कानै चिरेका भने एउटा भ्रष्टाचारीलाई फाँसीको कानुनको व्यवस्था गर्न सक्दैन भने यो सरकार हुनु र नहुनुको अर्थ के? जनताको आवाजलाई सम्बोधन गर्ने कि नगर्ने? लाज छैन, शरम छैन?
होइन, जनताको आवाज तपाईँ पूर्व डिएसपी भएको हिसाबले बोल्दै गर्दा त्यसलाई सराहनीय मान्न सकिन्छ, स्वीकार्न सकिन्छ, तर कानुन बुझेको व्यक्ति तपाईँ, नेपालको संविधानले, नेपालको कानुनले दिँदैन अरे क्या मृत्युदण्डको विषयलाई?
दिँदैन भने त संशोधन गर्नु पर्यो नि। तपाईँ कस्तो लाटो कुरा गर्नुहुन्छ भने जब कानुनले कुनै कुरालाई बाधक छ, भ्रष्टाचारी, देशद्रोही, राष्ट्रघाती, अपराधी र चाहिँ बलात्कारीलाई चाहिँ के भन्दा जन्म कैदको व्यवस्था अथवा फाँसीको व्यवस्था कानुनमा छैन, नेपालको संविधान छैन भने त त्यो दुई त्यहीँ दिएर पठाएको के को लागि हो?
छैन।
एकले अर्कोलाई विरोध गर्नको लागि हो। कोही भ्रष्टाचार गर्न पाएन, लुट्न पाएन भनेर पार्टीभित्र चाहिँ नि रैलो मचाइरहेछ, कोही एक सुको भ्रष्टाचार गर्न दिन्न भएर अडी भएर बसिरहेछ, पार्टीभित्र लडाइँ छ भने मेरो भनाइ जुन चाहिँ जनताले चाहेका छ, भ्रष्टाचारीले चाहिँ फाँसी दिएन, भ्रष्टाचारी बलात्कारीले चाहिँ on the spot death penalty दिँदैन।
हो।
हामी त भन्दै आएको त श्रीमान, आज हामीले 20औँ वर्षदेखि भनेका छौँ, देश दोहन गर्ने, भ्रष्टाचार गर्ने र बलात्कार गर्ने अपराधीहरूलाई no FIR, no inquiry, no investigation, no arrest, on the spot death penalty ठोक भनेकै छौ त। खै त सुनेको, जनताको आवाज सुन्दैन भने यो सरकार हुनु र नहुनुको अर्थ के हो? आज ए बाबै तपाईँको चाहिँ के भन्दा जब मैले भ्रष्टाचार गर्छु भने मलाई मर्नुपर्छ, यदि मैले बलात्कार गर्नुपर्छ भने गोली खाएर म चाहिँ के भन्दा मर्नुपर्छ भन्ने चाहिँ कानुन बन्यो भने अटोमेटिक तपाईँको के भन्दा यस्ता कुराहरू कन्ट्रोल हुन्छ। खै दिमाग भने अब अस्ति भन्दै थियो पार्टी सभापति रवि लामिछानेले, अब हामीले चाहिँ संविधान संशोधन गर्ने कि हैसियत पुग्दैन कि भन्ने कुरा आएको थियो। यस्ता लज्जास्पद अभिव्यक्ति दिएका छन्, यिनबाट के होला, के देश बन्ला, के जनताको आशा इच्छा पुरा होला, के हामी समृद्ध नेपाल र नेपालीको चाहिँ के सपना देखाउला, शिक्षामा परिवर्तन होला, कृषकले न्याय पाउलान्, गरिब दुखीले घाँस बाँस कपासको चाहिँ ग्यारेन्टी होला भन्ने कुरा त जति जोगी आए कानै चिरेका मलाई पनि के भन्दा यिनीहरूको व्यवहार र क्रियाकलाप देख्दाखेरि वाक्क न दिक्क भइसकेको अवस्था पक्कै पनि हेर्नु कतै चेन्ज छैन। ए बाबा एउटा भ्रष्टाचार गर्ने बलात्कार गर्ने फाँसीको कानुनको चाहिँ व्यवस्था गर्नु न, संविधान संशोधन गर्न सकिन्छ नि।
अनि त्यही भारत त तपाईँको चाहिँ कति थियो 1067 पटक कति कि 167 पटक चाहिँ संशोधन भइसक्यो। यहाँ एउटा क पनि संशोधन गर्दैन भने संशोधन गर्न चाहिँ मिल्दैन, संशोधन गर्न यो पुग्दैन भन्दै यो ताइने तैँको चाहिँ के भन्दा यो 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 अहिलेको परिवर्तनले केही पनि लछारपाटो लाग्ने देखिरहेको।
भनेपछि भगवानको आशीर्वाद तथास्तु जस्तो जे आशीर्वाद दियो त्यो ग्रहण गरियो, त्यसको बाहेक दोस्रो विकल्प भएन।
तथास्तु भने अब डिभाइन पावरले गर्यो भने गर्यो, पशुपतिनाथले गर्यो भने परमपिता परमेश्वरले माथिबाट हेरेर गरे गरे, यिनबाट केही हुनेवाला पनि छैन। काँचा कचिलाई चाहिँ के भन्दा लुट्न नपाएर, खान नपाएर, मन्त्री नभएर पार्टीभित्र कचङ्गल गरेर त्यो बालेनले केही गर्छ कि भने एउटा मुस्ताङ आएको थियो, के के नचाहिने त्यही चाहिने नचाहिने एनालाइसिस गरेर अब मुक्तिनाथको दर्शन गर्न गएको अवस्थामा त्यहाँ चाहिँ गयो, युरेनियमको पहाड चाहिँ बेचेर आयो, त्यहाँ अमेरिकन एजेन्टहरू थिए, त्यहाँ गोप्य सम्झौता गर्यो, अब चाहिँ के दलाई लामाको तपस्या गर्ने त्यहाँ गुम्बामा गएर उद्घाटन गर्यो, के गर्यो त्यो चाहिने नचाहिने ताहीँ तैँ बिना हल्ला तुल्ला मचाएर देखिसक्नु। अर्थ केही पनि छैन। देशको प्रधानमन्त्री आफ्नो चाहिँ के भन्दा तीर्थस्थलमा गएर चाहिँ दर्शन गरेर फर्कँदा यो हुटी ठाउँ देख्नुभयो
त्यो माथि भाकल बुझाउन गएको भन्ने समेत बजारमा आएको छ।
भन्ने कुरा आयो। अब कसरी चाहिँ यो देश बन्छ हेर्नुहोस्। बालेनले गल्ती गरेर चाहिँ राष्ट्रघात गर्छ भने हो, युरेनियमको चाहिँ पहाड छ, त्यसलाई व्यवस्थापन गर्नु पर्यो। यहाँ चाहिँ के भन्दाखेरि अस्ट्रेलियन र अमेरिकी कम्पनीलाई होइन, भारतलाई, चिनलाई चाहिँ अमेरिका, नेपाल समेतको के भन्दा बसेर चाहिँ हामीलाई विकास, हामीलाई चाहिँ आउने पैसा युरेनियमको चाहिँ के भन्दा उत्खननबाट हामीलाई पैसा आउँछ भने त्यसमा के भन्दा देश विकास हुन्छ भने त टेक एन्ड गिभ गर्नु पर्यो, त्यसमा केही छैन। तर के भन्दा कसैलाई लाखा कसैलाई पाखा गर्नु भएन। अब चाहिँ त्यो के भन्दा देशको प्राकृतिक सम्पदा चाहिँ लाई लुट्नको लागि विदेशीको हस्तक्षेप गर्नु त भएन नि। हामीमै दक्ष चाहिँ एउटा विश्लेषक अनुसन्धानकर्ताहरू जन्माउनु पऱ्यो नि त। कति तपाईँको अरूको अरूको भरमा पर्नुहुन्छ, कति तपाईँको अरूले दिएको बुद्धिबाट चल्नुहुन्छ, कति तपाईँले अरूले दिएको वैशाखी टेकेर हिँड्नुहुन्छ। खोइ सिद्धान्त, खोइ विचार, खोइ राजनीति, खोइ आस्था, खोइ देशले चाहेको के, मुलुकले चाहेको के, धरतीले चाहेको के, प्रकृतिले चाहेको के, नेपाली जनताले चाहेको नेपाल खै त। सबै लुट्न र चोर्न आउने हो भने त्यो राजनीति गर्नु र नगर्नुको अर्थ के भने त अहम प्रश्न त जन्मन थाल्यो नि त। अहिले चाहिँ 5 महिना भएको छैन, बालेनको चाहिँ अब खेदो खनिरहेको अवस्था छ।
हो
लेट have to wait, केही एक वर्ष काम गरेर दिउँ त के गर्छ भन्ने कुरा, पार्टीभित्रै कलह छ भने अब यो के गर्ला निनले?
होइन, बालेन शाहको खेदो खन्नलाई विशेष गरी अहिले के देखिएको छ भने हिजो 3 वर्षीय बच्चालाई जसरी बलात्कार गरेर हत्या भयो त्यो घटनालाई केन्द्रित नगरिकन तीर्थस्थल जानुभयो भन्ने कुरामा चाहिँ जनता एकदम आक्रोशित छन् क्या अहिले,
मूलत के छ भन्दाखेरि त्यत्रो बालिका त्यो यो चाहिँ नि तपाईँको यतिसम्म दुःख लाग्दो अवस्था हो कि यो चाहिँ नरक के भन्छ जङ्गली राज, पाषाण युगको भन्दा पनि अत्यन्त घातक र अत्यन्त जङ्गलीपनको पराकाष्ठा।
जसले यो संसार देखेको थियो।
अब त्यसमा ड्राइभर भन्नुहोस्, खलासी भन्नुहोस्, 2 जना 4 जना थप बिस्तारै बिस्तारै अझै पनि पक्राउ प्रहरीले गर्दैछ, एकदम सेन्सिटिभ रूपमा अगाडि बढेको छ।
ओहो।
मूलत अब चाहिँ देशको गृहमन्त्रीले चाहिँ के भन्दा उनीहरूलाई अब त्यहाँ स्ट्यान्ड भनौँ के भनौँ, उहाँहरूको परिवारलाई पनि अब सम्पादन, अब शालिग बनाउने कुरा छ। शालिग बनाउँदा के हुन्छ भन्दाखेरि त्यसले चाहिँ त्यो घटनाक्रमलाई जन्माउँछ। अब त्यसमा चाहिँ के त भन्दाखेरि अब न्यायिक परिस्थितिलाई अगाडि बढाउने यही बाबै चाहिँ हामीले भन्यौँ यो अपराध, भ्रष्टाचार, बलात्कारका घटना जति घटिरहेका छन्, क्रमशः बन्द भएको अवस्था छैन भने चाहिँ यसको लागि एउटा कानुन बनाइदियो, फाँसीको सजायको व्यवस्था गरिदियो, अटोमेटिक चाहिँ के हुन्छ भन्दाखेरि यी घटनाहरू चाहिँ हुँदैनन्, समाज सुरक्षित हुन्छ, चेलीबेटी सुरक्षित हुन्छ। त्यति त गर भन्दा यहाँ त नौटङ्की सुरु भयो। कसैले संविधान संशोधन गर्न मिल्दैन भन्छ, कसैले अन्तर्राष्ट्रिय चाहिँ उमा चाहिँ के सन्धि सम्झौतामा चाहिँ गएर हस्ताक्षर गरे भन्छ, कसैले के भन्छ त पन्छेनी मात्रै भयो कि हेर्नुहोस्, पन्छेनी काम गरे पानीमाथि ओभाने गर्न सक्ने अवस्था देखिएन। अब पार्टी सभापतिले संविधान संशोधन गर्न नसकिने अवस्था छैन भन्छ। ल हेर, अब के को लागि त्योलाई 2/3 दिएको त हो नि होइन।
ओहो।
अब त्योले सक्दैन भने त्यो बस्नु र हुनु र नहुनुको अर्थ के?
हो।
तिमीहरूलाई विरासत दियो, सत्ता दियो, जनताले आशीर्वाद दियो, तिमीलाई चाहिँ यो केटाहरू देशलाई राम्रो गर भनेर आशीर्वाद दिए, 2/3 बराबरको महत्त्व दियो भने त्यो जनताले चाहेको, मुलुकले मागेको होइन कुरालाई व्यवस्थापन र सम्पादन गर्न सक्दैन भने तिम्रो सरकारमा बस्नु र नबस्नुको अर्थ के? अर्थै छैन। अर्थ नभर्त गोविन्द आए, जति जोगी आए, कानै तेरेका सबै लुट्नै आएका, लुट कति लुट्छौ, देशलाई लुटिसक्यो। अब विदेशीको चाहिँ एउटा वैदेशिक हस्तक्षेपबाट देश चाहिँ के भन्दा अनिर्णयको बन्दी भइसक्यो, गुलाम गरिसक्यो। अब त्यही के भन्दा विदेशीको मलामी जाऊ, गुलामी गर, जन्ती गर, होइन भने देशलाई बनाऊ भन्दा तिमीले बनाउन सक्दैनौ भने त्यो सत्तामा बस्नुको अर्थ के, कारण के भन्ने हाम्रो प्रश्न हो क्या।
अब यो जुन बालेन्द्र शाहको सरकारले जनताले अपेक्षा गरे अनुसार संविधान संशोधन गरेर बलात्कार जस्ता जघन्य अपराध हुन्छ नि, सामूहिक बलात्कार जस्ता यस्ता घटनाहरूमा चाहिँ केही नयाँ कानुन ल्याओस् भन्ने जनता पनि निकै आशावादी थिए, तर गर्नु नसक्दाखेरि अब स्थानीय चुनाव के हुन्छ?
अब हेर्नुहोस्, स्थानीय चुनावसँग यिनीहरू एनकेन चाहिँ हल्लेर जान्छन्।
यसको नतिजा त स्थानीय चुनावमा असर होला नि।
हेर्नु, भित्रभित्र यिनीहरूको चाहिँ कटाक्ष भइसकेको छ। अब बालेन्द्र शाह के अरे चाहिँ रवि लामिछाने र स्वर्णिम वाग्लेले कताबाट चाहिँ पैसा कमाउने र भ्रष्टाचार गर्ने, कसरी लुट्ने चाहिँ उसले चाहिँ यो बालेन्द्रलाई थाहा नदिकन अघोषित तरिकाले चाहिँ लुटलाट कम्पनी चाहिँ इन्टरनल यिनीहरूले भनौँ सुरु गरेका छन्। हेर्नु, अब बालेन्द्र शाहले भ्रष्टाचार गरेन, भ्रष्टाचार हुन पनि दिन्न, त्यो ग्यारेन्टेड हो। अब यी दुईवटा पार्टीको चाहिँ दुई मतान्तरमा गएको अवस्था पनि छ। अब चाहिँ शेरबहादुर चाहिँ भागेर गएको चाहिँ एउटा भगौडा आएर चाहिँ यहाँ शङ्खदान गरेर हिन्दू हिन्दू भनेर नौटङ्की गरेर उत्पात मचिएको अवस्था पनि छ। अब देशमा चाहिँ के भन्दा अब चाहिँ नि बालेनको एउटा स्ट्याटस रातिमा आएको थियो नि त, म एक्लै भए पनि राम्रो गर्दिनँ, प्रतीक्षा गर्नु, जे हुन्छ राम्रो हुन्छ भन्नुको पछाडिका धेरै उद्देश्य छन्।
ढिलो होला तर राम्रै हुन्छ।
शेरबहादुर पनि त्यति फर्केका छैनन्। यो त वास्तवमा भन्ने हो भने अब सुशीला कार्की त प्रधानमन्त्री बन्ने थियो, संवैधानिक हक पनि थिएन, यो संवैधानिक सरकार पनि होइन बेर लाउनन्। यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी त अमेरिकी नागरिक हुँदाखेरि खोले हो, रविले पार्टी नै ड्यामेज हुनुपर्छ भन्ने बेर लाउनन्। यो सत्य कुरा गर्ने हो भने यो चाहिँ के भन्दा गैर यो संविधान के अरे यो अहिलेको चाहिँ सरकार पनि अवैधानिक छ, चुनाव पनि अवैधानिक छ भनेर भोलि चाहिँ नि अब त्यो पुरानो चाहिँ कि प्रतिनिधि सभा बिउताउनु हुने बेर लाग्दैन।
ओहो।
अब चाहिँ के भन्दा सेनाले एट्याक गरेर चाहिँ नि के त भन्दा बालेन्द्र शाहले निरङ्कुश भएर शासन चलाउने अवस्था पनि बन्न सक्छ। अथवा यस्तै न्यु खोज्दै जाने भने बालेन्द्र शाहले चाहिँ के भन्दा प्रतिनिधि सभा विघटन गरेर फेरि अर्को धारबाट जान सकिन्छ। अब यो कचिङ्गलले, यो प्रकृतिले देश चाहिँ राम्रो तरिकाले अगाडि बढ्न देलान् र चाहिँ बालेन्द्रले 5 वर्षसम्म चाहिँ आफ्नो एउटा नीति नियम सिस्टम विधि अनुसार देशको भ्रष्टाचारीलाई काम कारबाही गरेर चाहिँ यो देशलाई चाहिँ एउटा परिवर्तन गर्छु भन्ने एउटा हुटुटी लिएको युवाको चाहिँ के त भन्दाखेरि एउटा सङ्कल्प भनौँ, एउटा राजनीतिक चाहिँ इच्छा शक्तिलाई एउटा भनौँ, यो शक्तिलाई चाहिँ के भन्दा गन्तव्यमा सम्म पुग्छ कि पुग्दैन भन्ने चाहिँ नि एउटा अहम प्रश्न चाहिँ अहिले नेपाली समाजमा र चाहिँ मेरो चाहिँ के अन्तरात्मा आएको पक्कै पनि। हेर्नुहोस्,
तपाईँको विश्वासले, तपाईँको जुन विश्लेषकले चाहिँ यो सरकार कहाँसम्म पुग्छ, जुन बालेन्द्र शाह रवि लामिछानेले भने जस्तै गन्तव्यसम्म पुग्ला कि एक्सिडेन्ट होला?
अब एक्सिडेन्ट हुने, गन्तव्य पुर्याउने सबभन्दा मेन पार्ट अफ लाइन भनेको चाहिँ पार्टी सभापतिको हातमा छ। अब चाहिँ पार्टी सभापति लोभ लालचा पद प्रतिष्ठा मेरो तेरो होइन, आफन्ते हुके चम्चे होइन, अब बतासे लतासे चाहिँ नि भनौँ न होइन, अब चाहिँ नि मैले पार्टीलाई हेर्नुपर्छ, अनुशासनमा ल्याउनुपर्छ र चाहिँ आफ्नै पार्टीमा रहेको चाहिँ नि के भन्दाखेरि सुरक्षा अङ्गलाई आफ्नै पार्टीको चाहिँ मान्यलाई प्रयोग गराएर चाहिँ नि अर्को एउटा उत्कण्ठा प्राप्त गर्नको लागि देशको सुरक्षा प्रमुखलाई परिवर्तन गर्नको लागि नाटक नौटङ्की किन गर्नु पर्यो? अब ठिक छ, चाहिँ दानबहादुर चाहिँ कार्कीलाई हटाउनको लागि चाहिँ नाटक गरिएको भने अब चाहिँ के भन्दा सुशीला कार्की पनि होला, ओमप्रकाश अर्याल पनि होला, अब म्यादी प्रहरीको 60 करोड कपडाको हिसाब भनेको छ, दुनियाँ गरेको छ। अब सुरक्षा अङ्गलाई यसरी सार्वजनिक रूपमा ललकारेको अवस्था पनि छ। हेर्नुहोस्, यसको नियति के त भन्दाखेरि एउटा बहाना त बनाउनु पर्यो, बहाना नभइकन त पद प्रतिष्ठा त जाँदैन। दानबहादुर कार्कीज्यूलाई चाहिँ के त निकाल्नु परेको छ, मनोज केसीजीलाई स्थापित गर्नु परेको छ, रविको इन्ट्रेस्ट पनि त्यही हो। विगतमा पनि श्याम ग्याउली भन्ने एउटा चाहिँ के नालायक पुलिस अफसर थियो, हेर्नु त्यो फटाहा, त्यो चाहिँ आइजी बन्नको लागि त्यस तत्कालीन बसन्त कुँवरलाई चाहिँ लिडिङ भइसकेको थियो। रवि लामिछानेले श्याम ग्याउलीलाई चाहिँ नि आइजी बनाउन ठिक्क परेको बेला त्यतिखेर सायद मलाई ओली प्रधानमन्त्री नमानेर रोकेको। यहाँ त के त भन्छ सिस्टम विधि प्रणाली हो, ठिक छ, आइजीले गल्ती गर्यो, सेनापतिले गल्ती गर्यो, देशको प्रधानमन्त्रीले गल्ती गर्यो, राष्ट्रपतिले गल्ती गर्यो, यिनलाई झुन्डाउनुपर्छ। रहेको कुरो के त भन्दा डिजाइन तयार चाहिँ किन गर्ने, गल्ती छ भने त सबैलाई कारवाही हुनुपर्छ भने आफ्नै सरकारमा रहेको संसदले चाहिँ सुरक्षा अङ्गलाई एउटा चाहिँ सङ्गठनलाई एउटा के भन्दाखेरि तपाईँको चाहिँ सार्वजनिक बेइज्जत गरेको अवस्था छ, त्यो जनमान्य छैन। हेर्नुहोस्, सिस्टमले चाहिँ आइजीले गल्ती गरेको छ भने यिनी के पुलिसले के गल्ती गर्ने, पुलिसले के चाहिँ भ्रष्टाचार गर्ने? भ्रष्टाचार चाहिँ मन्त्रीले गर्छ, प्रधानमन्त्रीले गर्छ, सचिवले गर्छ। एउटा चाहिँ थानामा जानुहुन्छ भने त्यहाँबाट गाडी बनाउने पैसा हुँदैन, बजेटकै कुरै छोड्नुहोस्, एउटा पाल टाँगेर पुलिस बसेको हुन्छ। अब नेताले भ्रष्टाचार गर्ने, बिचौलियाले लुट्ने, अब चाहिँ अन्तिममा गएर पुलिसले चाहिँ त्यसको अब्जस सहने र मृत्यु आवरणसम्म बिहोर्ने अवस्था आयो नि त। भने के त भन्दा हरेक कुरा पारदर्शी हो, कुनै चिज प्राप्त गर्नको लागि यो विभिन्न खालको चाहिँ के भन्दा यो प्रोपोगान्डा मचाउनु ठिक हुन्न। गल्ती गर्नेलाई कारवाही हुनुपर्छ, त्यो मेन्डेट सबैलाई हुनुपर्छ, कसैलाई लाखा र कसैलाई पाखा हुनु हुँदैन। तर रहेको कुरो के भन्दा प्रतिशोधात्मक राजनीति र आफ्नो मान्छेलाई स्थापित गर्ने परिस्थिति जन्मने हो भने यो अहिलेको नयाँ र पुरानोमा के त्यो फरक के रह्यो भन्ने प्रश्न पनि जन्म। र यो नयाँ सरकारले के गर्यो मलाई भन्नुहोस्। कुनै पनि प्रकारको एउटा भ्रष्टाचारीलाई पक्रेर सम्पत्ति छानबिन गरेर जेल हालेको इतिहास छ भने केपी शर्मालाई पक्रेको अर्थ न बढ्छ, अब त्यो तपाईँको चाहिँ रमेश लेखकलाई पक्रेको अर्थ न बढ्छ। भने यस्तो खालको चाहिँ घुटी टेउरे स्ट्यान्डले चाहिँ देश भन्छ भने निर्मम भएर भ्रष्टाचारी र चाहिँ बलात्कारीलाई फाँसीको व्यवस्था दिएर भ्रष्टाचार गर्नेको सम्पत्तिलाई चाहिँ राष्ट्रियकरण गरेर त्यसलाई चाहिँ झुन्डाएर सार्वजनिक ठाउँमा गोली हानेर मार्नुपर्छ, तब देश बन्छ। यस्तो तालले देश बन्छ? कहिले भारतको डिजाइन भनेको छ, कहिले अमेरिका भनेको छ, कहिले र भनेको छ, कहिले चिन भनेको छ, कहिले युरेनियम भनेको छ, कहिले चाहिँ अब इन्डो पेसिफिक भनेको छ, कहिले एमसिसी भनेको छ। यो विदेशीको भजन गाउँदा गाउँदै यिनीहरू ठिक्क छ। यो कसको तालमा चलेको छ? कहिले बार बाह्र भनेको छ, बाह्र बाह्र भनोस् खार बाह्र भनोस्, देश बन्नु पऱ्यो हामीलाई मतलब छैन। राष्ट्रघात गर्छ, भ्रष्टाचारी गर्छ भने त्यसलाई गोली हानेर मार्नुपर्छ, त्यस्तो कानुन हुनुपर्छ। त्यसै भन्छ देश, हावा बना देश भन्छ, गफले देश भन्छ। सच्चिने कि नाच्चिने भन्ने प्रश्न आइसक्यो नयाँहरूलाई।
हो
यिनमा भिजन छैन, केटाकेटी चाहिँ आएकोले लेखेर आएको, के बोल्दा हुन्छ के बोल्दा हुँदैन, राजनीतिक परिपक्वता छैन, आलो काँचो छन्, त्यसै चाहिँ स्ट्यान्डबाजी गरेका छन्, जुवारी खेलेका छन्, कहिले सभामुखको मुख हेरेका छ, कहिले चाहिँ अब खुसबी ओली भनेको छ, कहिले मुसु मुसु हाँसेको छ, त्यो सुन्दरी प्रतियोगिता गर्ने भएको छ।
हो, यो त आरोप लागिसकेको अवस्था।
जनताले चाहिँ त्यत्रो मेन्डेटेड पठायो, त्यो संसदमा तपाईँको 100वटा 150वटा कुर्सी खाली छ।
हो,
यस्तो पनि त्यहाँ भद्रगोल हुन्छ भने यिनले के गर्छन्? न भिजन छ, न दिमाग छ, न सल्लाहकार छ। मै खाउँ मै लाउँ, मभन्दा कोही जान्ने छैन भन्छन्। भनेपछि यिनको अहङ्कार र घमण्डले चाहिँ असल चाहिँ सल्लाहकारको अभावले गर्दा यिनीहरू गन्तव्यमा पुग्छन् पुग्दैनन् भन्ने कुरामा मैले यसै भन्न नसक्ने अवस्था म पनि आइपुगेँ। हेर्नुहोस्।
ठिक छ। पछिल्लो समयका आशावादी सरकारमाथि उठेका गम्भीर प्रश्न र त्यसबारे विश्लेषण गरिदिनु भयो। समय समाप्तका लागि धन्यवाद।
धन्यवाद। जय जननी, जय महादेव।